सर्वप्रथम त हजुरहरूलाई म मिडिया बन्धुहरूलाई नमस्कार गर्छु। तपाईँहरू आएर यहाँ आजको न्युज कलेक्ट गर्नुको लागि। तपाईँहरू नभए पनि हाम्रो जातिको उत्थानमा हामी अवश्य नै पछि रहन्छौँ, किनकि अरू जातिले हाम्रो मुद्दाहरूलाई प्रकाश गरिदिनुहुन्न। र तपाईँहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र आज जुन चाहिँ अखिल असम गोर्खा छात्र सङ्घले मुद्दा मन्थन जुन चाहिँ प्रोग्राम यहाँ आयोजन गरेको छ, त्यो एउटा बहुत ठुलो यसले एउटा बहुत ठुलो प्रभाव पर्नेछ आसामको पृष्ठभूमिमा, विशेष गरी गोर्खाहरूलाई। गोर्खामा जति पनि हाम्रो 13वटा जातगोष्ठी भन्छौँ हामी, त्यहाँ 13वटा भन्दा बढी पनि छन् होला र हिसाब गर्दाखेरि केलाउँदाखेरि। र आज हामी जम्मै जातगोष्ठीहरू यहाँ जम्मा भएर अखिल असम गोर्खा छात्र सङ्घको नेतृत्वमा यो मुद्दा मन्थन प्रोग्राममा हामीले आफ्नो आवाजलाई बुलन्द गर्नुको लागि आज हामी यहाँ भेला भएको छौँ। र यतिमध्ये अब प्रोग्राम सुरु हुनेवाला छ। र आजको प्रोग्राममा यो गोर्खाको विभिन्न असुविधाहरूलाई कसरी हामीले सुविधामा परिणत गर्न सक्छौँ र हाम्रो जुन चाहिँ जातिको मागहरू हामी कसरी सफल तुल्याउँछौँ त्यसको विषयमा आज यहाँ चर्चा परिचर्चा हुन्छ। यहाँ आज सबै जातगोष्ठीबाट लिडरहरू, नेताहरू यहाँ हुनुहुन्छ। हाम्रो प्राक्तन आक्सुकर्मीहरू हुनुहुन्छ, आक्सुको सभापति सम्पादकहरू हुनुहुन्छ र बुद्धिजीवीहरू हुनुहुन्छ, इन्टेलेक्चुअलहरू हुनुहुन्छ, असमका ठुलो ठुलो पोस्टमा गण्यमान्य व्यक्तिहरू, उहाँलाई पनि हामी निम्ताएका छौँ। र आज केवल मात्र हामी यहाँ डिस्कस गर्नु बसेको होइन, यहाँ आज एउटा ठोस एउटा सिद्धान्त लिएर जानुपर्छ कि गोर्खाहरू के केवल मात्र भोट ब्याङ्कको राजनीतिमा जिउने, खालि भोट मार्नुलाई नै बस्ने के हो न, हाम्रो अधिकारहरू पनि हामीले पाउनुपर्छ। अरू जनगोष्ठीहरूले जस्तो पाएको छ त्यसरी हामी गोर्खाहरूले पनि यहाँ शिर उचारेर बस्नु पाऊँ, हाम्रो मुद्दाहरूलाई पनि सरकारले पुरा गरोस् भन्ने आजको एउटा माने बृहत् सिद्धान्त लिनु यहाँ अनिवार्य छ जस्तो मलाई लाग्छ। र आजको यो मन्थन प्रोग्रामले निश्चय नै एउटा परिवर्तन ल्याउँछ गोर्खा जातिमा।